शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। तपाईँको प्रश्न मेरो उत्तर सेगमेन्टको आज अर्को भाग लिएर आएको छु। तपाईँहरूको कमेन्टतर्फ लागिहालौँ। अभियान 1100तिरको बाई हो, हाइड्रो लो क्यापतिर सिफ्ट हुन कुन स्टक राम्रो होला, कृपया म्याम सुझाव पाउन भन्नुभएको छ। अब उहाँको चाहिँ पहिला अभियानको हेरिहालौँ है त। अभियानलाई हेर्दाखेरि चाहिँ आज यसले राम्रो एउटा बुलिस क्यान्डल बनायो। 2% को मूल्य वृद्धि भएको छ आज। लगातार यसले 4-5 दिनदेखि नै ग्रिन क्यान्डल बनाइरहेको थियो। यसले डाउन ट्रेन्डमा इन्भर्टेड ह्यामर टाइपको क्यान्डलहरू दुई तिनवटा बनाइसकेपछि एउटा मुभ लिन खोजेको छ। 3 दिन हिजोको र अस्तिको क्यान्डल त लगभग उस्तै उस्तै देखिन्छ। आजको क्यान्डलले चाहिँ अलिकति यो ट्रेन्ड लाइनहरूलाई पनि ब्रेकआउट दिएर माथि क्लोजिङ दिएको छ, तर भोल्युम भने खासै आएको छैन। यो चाहिँ हेर्दै गर्दाखेरि मूल्य बढ्दाखेरि भोल्युम त्यति राम्रोसँग अब एक्टिभ भएर भोल्युम चाहिँ आएको छैन, मूल्य मात्रै बढेको छ। अब किता हेर्ने हो भने जम्मा 6000 किता चाहिँ कारोबार भएको देखिन्छ। एउटा रेजिस्टेन्सको नजिकमा पुगेको छ, 1059 रेजिस्टेन्स छ, अहिले 1055मा छ। अब भोलिको दिनमा हेरौँ अब कस्तो सेन्टिमेन्ट देखिन्छ। अन्य इन्डिकेटरबाट हेर्दाखेरि एमएसिडीले आज बाई सिग्नल भ्यालिड गरेको छ, हिस्टोग्राम पोजिटिभ एरियामा बनायो, मुभिङ एभरेजको रेखाले पनि पोजिटिभ क्रस ओभर गरेको देखिन्छ। आरएसआई हेऱ्यो भने 55मा छ, माथितिर लागेको छ पोजिटिभ एरियातिर। यो पनि एउटा स्ट्रङ बाई जोनतिर प्रवेश गरेको देखिन्छ। एडीबाट हेर्ने हो भने यसमा बिस्तारै अकुमुलेसन सुरु भएको छ भन्ने देखियो हिजो आज। र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि पोजिटिभ सिनारियो देखियो। यति बेला 68को लेभलमा छ, स्ट्रङ बाई जोनमा देखिन्छ। फन्डामेन्टली हेर्ने हो भने पब्लिक सेयर जम्मा 9,75,000 किता छ। यसको चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस माइनसको छ, नेटवर्थ जम्मा 94को छ, एनपिएल 8.33। अब अन्य इन्डिकेटर त नेगेटिभ भइहाल्यो, यसले अहिलेसम्म बोनस दिएको हिस्ट्री देखिँदैन। फन्डामेन्टली फिटिकै राम्रो देखिँदैन। अब -52 छ इपिएस पनि, धेरै नै रिपोर्ट नेगेटिभ आएको छ। र यो चाहिँ अलिकति लो क्यापमा र सस्तो मूल्य भएको स्टक चाहिँ यही हो। लो क्याप भएकै कारणले यसमा चाहिँ बेला बेला मुभ आउने गर्छ र अहिले पनि अलिकति मुभ आउन खोजेको चाहिँ देखिन्छ, तर रेजिस्टेन्सको एरियामा छ। भोलि चाहिँ अब यसले 1060को लेभललाई ब्रेकआउट दियो भने चाहिँ 1100 फेरि अर्को रेजिस्टेन्स छ। यदि यसलाई पनि ब्रेकआउट दियो भने त योभन्दा माथिको हाई लगभग 1150 1200तिरको एरिया टच गर्न त सक्छ, तर यो बिचमै 1100को एरियातिर पनि सप्लाई आउने सम्भावना देखिन्छ। हेरौँ अब भोलिको दिनमा चाहिँ मुभ कस्तो आउँछ। भोल्युमसहित कारोबार भयो, अब यस्तै राम्रो ग्रिन क्यान्डल आजको क्यान्डल भन्दा नि माथि नै क्लोजिङ दियो भने फेरि एउटा राम्रो मुभ आउन सक्ने सम्भावना देखिन्छ। 1055मा छ, यो 180 दिनको एभरेज प्राइसभन्दा माथि छ 951, 120 दिनको एभरेज प्राइसभन्दा पनि माथि छ 1004। अब यो दुवै मूल्यभन्दा माथि देखिन्छ। यसको सेन्टिमेन्ट चाहिँ पोजिटिभ छ, बुलिस सेन्टिमेन्ट छ यसको भन्ने देखिन्छ। सपोर्टका लेभलहरू छन् 1023, 991 र 976, यसको चाहिँ सपोर्टका लेभलहरू देखिन्छन्। अब अहिलेसम्म बोनस दिएको हिस्ट्री देखिएन। ब्रोकर होल्डिङ पनि हेरिहालौँ। यसको चाहिँ मैले पछिल्लो 3 महिनाको डाटाबाट हेरेँ, माइक्रो फाइनेन्समा अहिले तत्काल मुभ आएको छैन, त्यो कारणले गर्दा यसको चाहिँ 74को होल्डिङ छ 41,000 किता, अनि 45, 17, 40, 49, 43को होल्डिङ देखिन्छ 15,000, 13,000, 12,000, 7,000 किता भने सेलिङ गर्नेमा 42, 51, 60, 34, 56, 38, 58 देखिन्छन्। अनि यिनीहरूको एभरेज प्राइस छ, ब्रोकर होल्डिङको प्राइस छ 1067, 1070, 1075, 1049, 1081, 1065, लगभग 1050भन्दा माथिको रेटमै ब्रोकर होल्डिङ देखिन्छ। अहिले यति बेला यसको मूल्य छ 1055। यही रेन्जमा अब ब्रोकर होल्डिङ देखिन्छ। एउटा स्विङ आउन त सक्छ, तर अलिकति भोल्युमसहित कारोबार भएको छैन। हेरौँ भोलि चाहिँ अब यो 1060लाई ब्रेकआउट दियो भने अब 1100 त छुने नै देखिन्छ। यदि यहाँबाट यस्तै पोजिटिभ सिनारियो भयो भने, योभन्दा पनि माथि गयो भने त हामी 1180, 1200 तिरको एरिया चाहिँ हेर्न सक्छौँ। अब त्योभन्दा पछि कस्तो मुभ आउँछ त्यो हेरेर मात्रै डिसिजन गर्नुपर्ने हुन्छ। तर यो जस्ट ट्रेडको लागि हेर्न सकिन्छ। फन्डामेन्टल राम्रो छैन, अहिलेसम्म बोनस दिएको छैन, अहिले पनि रिपोर्ट राम्रो आएको छैन, नेगेटिभ छ। अब यो चाहिँ एउटा स्विङको लागि मात्र हेर्न सकिन्छ, क्यापिटल गेनको लागि, ट्रेडको लागि भने अब यो इन्भेस्टमेन्टको लागि चाहिँ त्यति उपयुक्त देखिएन। हाइड्रो लो क्यापतिर सिफ्ट हुन कुन स्टक राम्रो होला भन्नुभएको छ। अब हाइड्रोको लो क्यापवाला स्टकहरू त माथि माथि गइसकेका छन्। अब अहिले हेर्दाखेरि चाहिँ अलिकति मिड क्यापवाला चल्न लागे लागे जस्तो देखिन्छ। अब अहिले मिड क्यापवाला हेर्नुहुन्छ भने एसपिसी छ, अनि टिपिसी पनि देखिन्छ, एमकेजेसी देखिन्छ हैन। अब अलिकति त्योभन्दा माथिल्लो रेन्जमा हेर्ने हो भने टिएसएचएल करेक्सन आएर बसेको छ, त्यो पनि एउटा मुभ आउन सक्छ। अब मिड क्यापतिर, लो क्यापभन्दा पनि मिड क्यापतिरका अनि बरुण हैन, यिनी कम्पनीहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ छानेर मिड क्यापवाला लिनुभयो भने र अलिकति केही समय होल्ड गर्नुभयो भने यिनी स्टकबाट चाहिँ राम्रै फाइदा पाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो विचार हो, तपाईँले आफ्नो डिसिजन आफै गर्नुहोला। विनोद बराल सरको प्रश्न छ, युएमएचएल र एसएमबी हेरिदिनु होला भन्नुभएको छ। युएमएचएल हेरिहालौँ। युएमएचएललाई हेर्ने हो भने चाहिँ अब यसको अलिकति अगाडिदेखि नै बाई सिग्नल चाहिँ दिएको थियो यसलाई चाहिँ, तर यो अलिकति ब्रेकआउट दिएर बाई सिग्नल दिने बित्तिकै रेजिस्टेन्स ब्रेकआउट गर्ने बित्तिकै फेरि करेक्सन आयो लगातार। अब यही एरियामा साइडवेज खेलेको छ भन्नुपर्छ। अब यसलाई करेक्सन के भन्नु, साइडवेज थोरै अङ्कको तलमाथि हुँदै साइडवेज खेलेको छ। आज पनि नेगेटिभ क्यान्डल बन्यो, नेगेटिभ क्यान्डलमा भोल्युम बढेर आयो। सिनारियो चाहिँ अलिकति इन्डिसिजन टाइपको देखिन्छ। एमएसिडीबाट हेर्दाखेरि मोमेन्टम कमजोर गरेको छ, एमएसिडीले हिस्टोग्राम मधुरो बनाउँदै गएको देखिन्छ। आरएसआई हेऱ्यो भने 52मा छ, अब आरएसआई पनि बिस्तारै तल तल झर्दैछ। यो चाहिँ अब नन ट्रेडिङ जोन त होइन, तर चाहिँ यति बेला खासै पोजिटिभ सिनारियो देखिएको छैन। एडीबाट हेर्ने हो भने यो स्टकमा बिस्तारै डिस्ट्रिब्युसन नै चलेको छ भन्ने देखिन्छ र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने फेरि बिस्तारै पोजिटिभ छ यसमा भन्ने पनि देखिन्छ। यति बेला 67मा छ। भनेपछि आज 51,000 किता कारोबार भएको छ र अहिले तत्कालको लागि चाहिँ यसले मोमेन्टम कमजोर गरेको छ। एमएसिडीले चाहिँ इएमए 5 डेजभन्दा तलैतिर क्लोजिङ दिएको छ आज चाहिँ। अब भोलिको दिनमा हेरौँ, योभन्दा तलतिर यसले चाहिँ 330 भन्दा तलतिर आयो भने अब 321, 310को लेभल चाहिँ यसको सपोर्टका लेभलहरू छन् भने 345 पहिलो रेजिस्टेन्स छ। यसलाई ब्रेकआउट दियो भने त एउटा मुभ आउन सक्छ 360, 380तिरको। हेरौँ। अब फन्डामेन्टली हेर्ने हो भने 1 करोड 23 लाख पब्लिक सेयरको हिस्सा छ यसको चाहिँ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 2 को छ, डिपिएस 10को, नेटवर्थ 108, ग्रोथ रेट यसको बढेको छ, रिटर्न अन इक्विटी छ 9को, रिटर्न अन एसेट्स छ 6को। यसले चाहिँ 78-79मा बोनस दिएको थियो, 7% बोनस सेयर दिएको हिस्ट्री छ। 78-79भन्दा पछाडि चाहिँ दिएको छैन। अलिकति हाई क्यापवाला स्टक हो, 1 करोडभन्दा माथि छ यसको पब्लिक सेयरको हिस्सा। अब मुभ आउन केही समय त लाग्न सक्छ, अहिले खासै अब हाई क्यापहरू चलिरहेका छैनन्। यदि हाई क्याप चल्यो भने फेरि अब मुभ आउन सक्ने स्टक त हो यो चाहिँ। अब नेटवर्थ पनि 100भन्दा प्लसको छ, रिपोर्ट पनि प्लसमा आएको छ। यसको 52 हप्ताको हाई मूल्य छ 394, लो मूल्य छ 223। यति बेला 180 दिनको एभरेज प्राइस छ 294 र 120 दिनको एभरेज प्राइस छ 322। यो दुवै मूल्यभन्दा चाहिँ यसको मूल्य माथि देखिन्छ। बुलिस सेन्टिमेन्ट नै यसमा अहिले चाहिँ चलिरहेको छ भन्ने देखिन्छ, बुलिस ट्रेन्डमा छ भन्ने देखिन्छ। सपोर्टका लेभलहरू 329, 324, 318 देखिन्छ भने अब यसको चाहिँ 78-79मा 7% बोनस देखिहाल्यो। अब योभन्दा अरू चाहिँ अब यसको फ्लोर सिट पनि हेरिहालौँ। 34, 75, 49, 26, 16, 28को ब्रोकर होल्डिङ छ 1,61,000, 1,04,000, 76,000, 73,000, 42,000, 38,000 यसरी होल्डिङ देखिन्छ भने सेल गर्नेमा 62, 64, 5, 38, 35, 33को सेलिङ देखिन्छ। होल्डिङ सबैभन्दा बढी छ 1,61,000, सेलिङ सबैभन्दा बढी छ 1,52,000, उस्तै उस्तै रेन्जमा देखिन्छ। यिनीहरूको एभरेज प्राइस छ 336, 345, 337, 342 भनेको झन्डै 335 पनि रहेछ। 330 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखिन्छ। यति बेला मूल्य छ 334। अब यही रेन्जमा ब्रोकर होल्डिङ छ। यति बेला साइडवेज छ भन्न मिल्छ। अब भोलिको दिनमा चाहिँ यसले 330लाई ब्रेकडाउन दिएर तलतिर आउने सिनारियो भयो भने चाहिँ अब अलिकति तल आउन सक्छ 320, 310को एरिया। अब होइन यहीँबाट माथि जाने सिनारियो भयो भने चाहिँ 345को लेभल जुन छ यसलाई ब्रेकआउट दियो भने एउटा स्विङ आउन सक्छ। तर अहिले तत्कालै चाहिँ यसको मोमेन्टम कमजोर देखिएको छ, थोरै सेलिङ आउन सक्ने सम्भावना देखिन्छ। एसएमबी पनि भन्नुभएको छ। एसएमबी त मैले पहिला पनि धेरै पटक हेरिसकेँ, त्यही पनि आज पनि सर्टकटमा मैले हेरिहाल्छु।
यो पनि एउटा करेक्सन त आयो, अब 4026मा पुगेर करेक्सन आएको छ लगातार। अब अलिकति बुलिस ट्रेन्ड अथवा ग्रिन क्यान्डल बनाउने प्रयास त गरेको छ, तर ती प्रयासहरू असफल भइरहेका देखिन्छन् लगातार। अब 2 दिनको रेड क्यान्डल पछि आज फेरि थोरै बुलिस क्यान्डल बनाउने प्रयास गर्यो, तर हायर प्राइस रिजेक्सन भएको छ। र अब भोलिको दिनमा हेरौँ अब यसले कस्तो सिनारियो ल्याउँछ। अब भोल्युम हेर्ने हो भने खासै भोल्युम छैन, एभरेज भोल्युम पनि परेको देखिँदैन। भोल्युम वाइज हेर्ने हो भने चाहिँ अन्य इन्डिकेटरबाट पनि हेर्ने हो भने एमएसिडीले मोमेन्टम अब सेलिङतिर कमजोर गर्दैछ, हिस्टोग्रामहरू सेलिङतिरका हिस्टोग्रामहरू मधुरो हुँदै छुटिँदै गएका छन्। अनि गएर आरएसआई हेर्ने हो भने 45मा छ, यो नन ट्रेडिङ जोन हो। यति बेला चाहिँ अब 45मा धेरै पोजिटिभ पनि भइहालेको छैन। यति बेला एडीबाट हेर्ने हो भने चाहिँ यो स्टकमा पहिल्यैदेखि अकुमुलेसन नै थियो, तर अहिले डिस्ट्रिब्युसन चलिरहेछ भन्ने देखिन्छ। र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने त पुरै मनी चाहिँ अब एकदम बाहिरिरहेको छ भन्ने देखिन्छ। यसमा चाहिँ 20को लेभलमा झरिसकेको छ, मनी फ्लो इन्डेक्स चाहिँ एकदम नेगेटिभ देखिन्छ। यो सिनारियो हेर्दाखेरि चाहिँ अहिले यति बेला नन ट्रेडिङ जोनमा छ यो भन्ने कुरा देखियो। यति बेला हेर्दाखेरि अब सेलिङको मोमेन्टम एकदम कमजोर हुँदै गएको छ, तर मनी फ्लो इन्डेक्स चाहिँ नेगेटिभ छ। एडीबाट हेर्दाखेरि पनि डिस्ट्रिब्युसन देखिन्छ। आरएसआई हेऱ्यो भने नन ट्रेडिङ जोनमा छ। यति बेला क्यान्डल वाइज हेऱ्यो भने पनि त्यति धेरै पोजिटिभ भइहाल्ने अवस्था चाहिँ देखिँदैन, भोल्युम पनि खासै परेको छैन। यति बेला चाहिँ अब यो नन ट्रेडिङ जोनमा छ। यहाँभन्दा तल आयो भने 2520 यसको सपोर्टका लेभलहरू हेर्दाखेरि 2400तिर पनि अब सपोर्टको लेभल चाहिँ हेर्न सकिन्छ। होइन भने चाहिँ अब यही एरियामा धेरै दिनका क्यान्डलहरू चाहिँ यहीँ साइडवेज खेलिरहेका छन्, यहीँबाट माथि जाने सम्भावना देखिन्छ। माइक्रो फाइनेन्समा खासै मुभ आएको छैन। यो लो क्याप मध्येको स्टक हो। फेरि फन्डामेन्टल हेर्ने हो भने 3,23,000 किता पब्लिक सेयरको हिस्सा छ, इपिएस 9को छ, नेटवर्थ 152को छ, एनपिएल पनि 1.64 यो म्यानेज गरेको छ। पी रेसियो त 276 भनेको ओभर भ्यालुड नै हो। रिटर्न अन इक्विटी छ 6को, रिटर्न अन एसेट्स छ 0, ग्रोथ रेट प्लसमा छ। अब यसले चाहिँ 80-81को लागि चाहिँ 13% बोनस सेयर, अब झन्डै 14% बोनस सेयर यसले बोनस घोषणा गरिसकेको छ। फन्डामेन्टली पनि ठिकै छ, लो क्यापको स्टक हो। अब मूल्य पनि माथि नै पुगिसकेको छ। अब हेर्ने हो भने ओभर भ्यालुड नै हो, तर चाहिँ लो क्याप मध्येको यसमा स्विङ आउन सक्छ। एउटा करेक्सन पछि साइडवेज खेलेको छ। अब तलतिर आयो भने 2520 र 2400को एरिया हामीले चाहिँ अब वेट गर्न सक्छौँ। यदि यहीँबाट माथितिर जाने सिनारियो भयो भने चाहिँ भोलिको दिनमा यो आजको क्यान्डलको हाईलाई अब ब्रेकआउट दिएर त्योभन्दा माथि नै, आजको क्यान्डलभन्दा माथि नै ब्रेकआउट दिने सिनारियो भयो भने र अलिकति भोल्युमसहित कारोबार भयो भने त अब पोजिटिभ सिनारियो पनि हुनसक्छ, यसमा मुभ आउन सक्छ। लो क्याप स्टक हो। यसको त अब रेजिस्टेन्सका लेभलहरू हेर्ने हो भने 2900 एउटा चाहिँ लगभग 2800 एउटा, अनि त्यसपछि चाहिँ 3400को एरिया छ, 3450 र 4026। अब यसका रेजिस्टेन्सहरू पनि अलिकति माथि माथि नै छ। मुभ आयो भने चाहिँ राम्रो मुभ आउन सक्ने सम्भावना देखिन्छ। अब फ्लोर सिट पनि हेरिहालौँ। 56, 28, 47, 42, 48, 52को होल्डिङ छ। 11,000, 8,000, 4,000, 3,000, 3,000 किता होल्डिङ देखिन्छ भने बिक्री गर्नेमा 64, 45, 17, 13, 62, 21, 19को सेलिङ देखिन्छ। सबैभन्दा बढी होल्डिङ गर्नेमा 11,000 छ, सबैभन्दा बढी बिक्री गर्नेमा चाहिँ सेलिङ गर्नेमा 8,000। अब यसको एभरेज प्राइस छ 2910, 2860, 2632, 2663, 2918, 2799 भनेको लगभग 2663। अब 2650 भन्दा माथिकै रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला 2659 भनेको यही रेन्जमै छ भन्नुपर्छ यसको ब्रोकर होल्डिङ चाहिँ। यति बेला पनि यही एरियामा लगभग 2620मा आएर फर्किएको थियो भने अहिले पनि यसैलाई टच गरेर माथितिर जान खोजेको छ, तर माथि जान सकिरहेको छैन। यही रेन्जमा ब्रोकर होल्डिङ छ, स्विङ आउन सक्छ। अहिले चाहिँ अब यो सपोर्टकै लेभलमा छ, यसलाई चाहिँ अब होल्ड गर्न सकियो। लिने हो भने चाहिँ अब 2520तिर हेर्न सकिन्छ। योभन्दा पनि तलतिर नेगेटिभ सिनारियो भयो भने त 2400को एरिया हेर्न सकिन्छ, तर चाहिँ यो 2520 भन्दा तल आउने सम्भावना चाहिँ अहिले यो स्विङमा अलिकति कमै देखिन्छ। गिरिराज भट्टराई सरको म्याम जेबिएलबी हेरिदिनु न भन्नुभएको थियो। जेबिएलबीको मुभै आएको छैन सर। मैले योभन्दा 5-7 दिन अगाडि जेबिएलबीमा यसको भिडियो बनाएको छु। अब त्यसमा जे छ अहिले पनि त्यसको सिनारियो त्यही नै छ, धेरै परिवर्तन भएको छैन। अलि केही समयपछि हेरौँला है, माइक्रो फाइनेन्समा मुभ आएपछि यसमा पनि हेरौँला। रामकृष्ण श्रेष्ठ सरको प्रश्न छ, सिवाइसिएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। सिवाइसिएल हेरिहालौँ। यो सिवाइसिएललाई हेर्दाखेरि त यस्तो भोलाटाइल स्टक छ कि यसको यो करेक्सन कस्तो तरिकाले करेक्सन भएको छ, यस्तो पुरै भोलाटाइल स्टक हो यो चाहिँ। जहिले हेर्दाखेरि पनि यसमा स्विङ त यस्तो आएको छ कि एकै दिनमा माथि तल यस्तो भोलाटाइल भएर यसको कारोबार हुने गरेको छ, तर अहिले डाउन ट्रेन्डमा छ। यो त यो ट्रेन्ड लाइनलाई नै अब रेजिस्टेन्स बनाएर तलतिर आएको छ, सिधै तलतिर आएको छ। तर यसले 2499, सरी 1499 भनेको ठ्याक्कै अब 1500को लेभललाई चाहिँ यसले सपोर्ट बनाएर माथितिर उठ्न खोजेको छ। आज एउटा स्पिनिङ टप टाइपको क्यान्डल बनेको छ। अब प्रायः त्यस्तै क्यान्डल बनेका छन्, तर यो क्यान्डल भ्यालिड भएका छैनन्। डाउन ट्रेन्डमा यस्तो क्यान्डल बन्यो भने अब अप ट्रेन्ड जानुपर्ने, तर अप ट्रेन्ड गइरहेको छैन, यो चाहिँ डाउन ट्रेन्डमै चलिरहेको छ। अब भोल्युम हेर्ने हो भने अलिकति अति एभरेज भोल्युम नै परेको देखिन्छ यति बेला चाहिँ। एमएसिडीबाट हेर्ने हो भने हिस्टोग्राम नेगेटिभ एरियामै बनेका छन्, यसले चाहिँ नेगेटिभ सिग्नल दिएको छ। आरएसआई हेऱ्यो भने 32मा छ यति बेला, यो चाहिँ ओभरसोल्ड जोनतिर प्रवेश गरेको छ। एडीबाट हेर्ने हो भने फेरि यो स्टकमा अकुमुलेसन नै छ भन्ने देखिन्छ, यो एरियादेखि नै अकुमुलेसन छ, तर अहिले बिस्तारै सानोतिनो प्रोफिट बुकिङले नै अब मूल्य घटाएको हुनसक्छ। भोलाटाइल स्टक छ, जम्मा 5400 किता कारोबार भएको छ आज पनि, र अकुमुलेसन नै छ भन्ने देखिन्छ यो स्टकमा चाहिँ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने फेरि नेगेटिभ सिनारियो देखिन्छ, यति बेला 24मा छ। अब यसमा चाहिँ अवस्था हेर्दाखेरि अलिकति डाउन ट्रेन्ड चलिरहेको देखिन्छ। जबसम्म यसले इएमए यो 5 डेजलाई ब्रेकआउट दिएर माथि नै क्लोजिङ दिँदैन त्यो बेलासम्म चाहिँ यसमा पोजिटिभ मुभ आउन सक्ने सम्भावना कमै देखिन्छ। यसले चाहिँ अहिलेसम्म यो इएमए 5 डेजलाई नै रेजिस्टेन्स बनाएर तल तल क्लोजिङ दिइरहेको छ कि यसैलाई रेजिस्टेन्स बनाएको छ अनि तलतिर क्लोजिङ दिइरहेको छ। अब यसले त अगाडिदेखि नै यो एरियादेखि नै यसले सेल सिग्नल दिएको थियो। जब यो इएमए 5 डेजले 20 डेजलाई माथिबाट तलतिर नेगेटिभ क्रस ओभर गर्यो त्यो बेला नै हामीलाई सेल सिग्नल प्राप्त भएको थियो भने अब यहाँदेखि करेक्सन आएको छ। एउटा मुभ लिन खोजेको थियो तर यसलाई टच गर्यो मात्रै, टच पनि नगरिकन तलैबाट फेरि फर्किएको छ, नेगेटिभ सिनारियो देखिन्छ यसको। अब फन्डामेन्टल हेर्ने हो भने पब्लिक सेयर चाहिँ यसको 8,53,000 किता हो, यो लो क्याप अन्तर्गतकै पर्छ। रिपोर्ट हेर्ने हो भने नेगेटिभ छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 11 को देखिन्छ, नेटवर्थ त राम्रै छ 219, एनपिएल पनि 4.60, यो 5 भित्रकै छ, पी रेसियो माइनसमा देखिन्छ। अब यो ग्रोथ रेट पनि घटेको छ। अब यसले 78-79मा बोनस दियो, त्यसपछि बोनस हिस्ट्री देखिँदैन। अब यसको अवस्था हेर्दाखेरि अलिकति नेगेटिभ देखियो यति बेला, क्यान्डल वाइज र इन्डिकेटर वाइज हेर्दाखेरि चाहिँ नेगेटिभ सिनारियो देखिन्छ। अब यहाँ पनि हेरिहालौँ सिवाइसिएल 52 हप्ताको हाई मूल्य छ 1923 र लो मूल्य छ 1078। 180 दिनको एभरेज प्राइस छ 1576, 120 दिनको एभरेज प्राइस छ 1592। अब यो 1592 भन्दा तल छ अनि 1576 भन्दा पनि दुवै मूल्यभन्दा तल छ। यसको सेन्टिमेन्ट हेर्ने हो भने बियरिस देखिन्छ, यो बियरिस ट्रेन्डमा छ भन्ने देखिन्छ। यसको सपोर्टका लेभलहरू छन् 1490, 1463 र 1436, यसको चाहिँ सपोर्टका लेभलहरू देखिन्छन्। अब यसको बोनस हिस्ट्री चाहिँ यसले 78-79मा 30% बोनस दिएको थियो, त्यसपछि चाहिँ यसको बोनस हिस्ट्री देखिएको छैन। ब्रोकर होल्डिङ हेर्ने हो भने चाहिँ 34को 6को 39, 62, 60, 45, 21को होल्डिङ देखिन्छ। यसको चाहिँ 8000, 7000, 5000, 4000, 4000 किता होल्डिङ देखिन्छ भने 16, 17, 41, 33, 58, 7, 32को सेलिङ छ। सबैभन्दा बढी होल्ड गर्नेमा 8000 किता छ भने सेल गर्नेमा 7500 किता छ। यसको पनि उस्तै उस्तै रेन्जमा देखिन्छ। यसको ब्रोकर होल्डिङको एभरेज रेट छ 1672, 1643, 1665, 1665 अनि 1653, 1722 भनेको झन्डै 1623 छ। 1600 भन्दा माथिकै रेटमा चाहिँ अब यसको ब्रोकर होल्डिङ देखियो। यति बेला यसको मूल्य छ 1518। अलिकति ब्रोकर होल्डिङ माथिल्लो रेटमा छ, तर लामो समयदेखि यो डाउन ट्रेन्डमा चलिरहेको छ, करेक्सन आएको छ। फन्डामेन्टली चाहिँ राम्रो छैन, मुभ आउन सक्ने स्टक त हो, फन्डामेन्टली राम्रो देखिएन। त्यो कारणले गर्दा यसमा सानो सानो मुभ आयो, अरूमा भन्दा पनि यसमा चाहिँ सानो सानो मुभ आएको छ र त्यसपछि प्रोफिट बुकिङ भइहाल्ने अवस्था देखिएको छ। इन्डिकेटर वाइज चाहिँ नेगेटिभ सिनारियो देखिएको छ, तर यो स्टकमा अकुमुलेसन त छ, स्टक अकुमुलेसन गरेर राखेका छन् भन्ने पनि देखिन्छ। मनी फ्लो इन्डेक्स पनि अलिकति नेगेटिभ छ, तत्कालै यसमा मुभ आउन सक्ने सम्भावना चाहिँ कमै देखियो। माइक्रो फाइनेन्समा मुभ आउनु पर्यो। पहिलो कुरा त यसले 1540को एरियालाई ब्रेकआउट दिनु पर्यो। यो एरियालाई ब्रेकआउट दियो भने बल्ल यसले 1500 1600तिरको एरिया र 1660तिरको एरिया रेजिस्टेन्सका लेभलहरू छन्। 1700, 1727 यिनी एरिया चाहिँ रेजिस्टेन्सका लेभल छन्। पहिलो कुरा चाहिँ यसले सपोर्ट त यसले 1500लाई सपोर्ट बनाएरै माथितिर फर्किन खोजेको छ, योभन्दा तल नआउला। यदि योभन्दा पनि तल आउने सिनारियो भयो भने त यो 1450तिर पनि आउन सक्ने सम्भावना देखिन्छ।
1440देखि 50सम्म पनि अर्को सपोर्ट छ। यदि अब यसले 1540लाई ब्रेकआउट दियो भने यसको चाहिँ 1600 र 1660तिरको टार्गेट राख्न सकिन्छ। तर तत्कालै मुभ आउनका लागि चाहिँ यसमा अलिकति सम्भावना कमै देखियो। सन्तोष श्रेष्ठ सरको प्रश्न छ, एमएलबिबिएल, टिआरएच, एसएजिएल भन्नुभएको छ। एमएलबिबिएल हेरिहालौँ। एमएलबिबिएल त एउटा बुलिस ट्रेन्डमै छ यो चाहिँ हैन, यसरी माथितिर गएको छ, त्यसपछि अब यो सिधै गएको थियो, फेरि थोरै करेक्सन आउन खोजे खोजे जस्तो गरेको थियो, फेरि अर्को मुभ लियो, एउटा रेड क्यान्डल बनायो, थोरै घट्यो, त्यसपछि फेरि अर्को मुभ लिएको छ। तर यसले बाई सिग्नल भ्यालिड गरिराखेको छ। EMA 5 days र 20 डेजले चाहिँ यहाँ बाई सिग्नल भ्यालिड गरिरहेकै छन्। यति बेला चाहिँ यो बिचमा अलिकति अप ट्रेन्डमै चलिरहेको देखिन्छ। भोल्युम खासै आएको छैन, ग्रिन क्यान्डल बनिराखेको छ, तर भोल्युम चाहिँ त्यति धेरै परेको छैन। लगानीकर्ताहरू यसमा चाहिँ अलिकति पर्ख र हेरेको अवस्थामा छन् भन्ने देखिन्छ। यो एमएसिडीले पनि बाईमा अलिकति मोमेन्टम कमजोर छ भन्ने देखिन्छ। हिस्टोग्राम मधुरो बन्दै गएको छ, मुभिङ एभरेजको रेखा पनि थोरै तल फर्केर फेरि माथि जाने कोसिस गरेको छ, तर नेगेटिभ भ्यालिड सिग्नल भ्यालिड भएको पनि छैन, तर मोमेन्टम कमजोर देखिन्छ। आरएसआई हेऱ्यो भने त आरएसआई स्ट्रङ बाइजनमा छ, 61मा देखिन्छ, पोजिटिभ नै देखिन्छ। एडीबाट हेर्ने हो भने यो स्टकमा पनि अकुमुलेसन छ भन्ने देखिन्छ यति बेला। र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि मनी फ्लो इन्डेक्स पोजिटिभ एरियातिरै छ, तर थोरै तलतिर फर्किएको छ। लगभग यो 78 80को लेभलमा पुगेपछि त मनी फ्लो इन्डेक्स अब अलिकति अहिले बजार डाउन ट्रेन्ड प्लस साइडवेजको बेलामा चाहिँ यो मनी फ्लो इन्डेक्स म्याक्सिमम् 80भन्दा माथि चाहिँ कमै पुग्ने गर्छ। 80मा पुग्यो भने चाहिँ सेलिङ आइहाल्छ। त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। 78को लेभलमा पुगेर अलिकति करेक्सन आएको छ यसमा। यो पनि अलिकति भोलाटाइल स्टकै छ, माथिपट्टि स्याडो लामो स्याडो भएर क्लोजिङ दिने गरेको छ प्रायः जसो। यो स्याडो भनेको अब लास्टमा मूल्य बढ्दै गर्दा अलिकति प्रोफिट बुकिङ पनि चलिरहेको छ है यहाँ भन्ने चाहिँ देखिन्छ। यो स्याडोले चाहिँ त्यस्तो जनाएको छ। अब यो स्टक अकुमुलेटेड स्टक पनि हो र जुन कुनै बेला पनि अब यसमा मूल्य बढ्न पनि सक्छ। यसमा चाहिँ अब फन्डामेन्टली हेर्ने हो भने यो पनि 9,60,000 लो क्याप मध्येकै हो र फर्स्ट क्वार्टर रिपोर्ट अनुसार यसको इपिएस 20को छ, नेटवर्थ 178, एनपिएल त 5 भन्दा माथिको रहेछ 5.18, पी रेसियो 78 भनेको ओभर भ्यालुड नै हो। रिटर्न अन इक्विटी छ 11, रिटर्न अन एसेट छ 1को, ग्रोथ रेट प्लसमा छ। अब यसले 80 81को लागि चाहिँ 15% बोनस घोषणा गरिसकेको छ। फन्डामेन्टली पनि राम्रै स्टक हो। अब यो 52 हप्ताको हाई मूल्य छ 1960, लो मूल्य 747, यसको 180 दिनको एभरेज प्राइस छ 1483, 120 दिनको एभरेज प्राइस छ 1597। अब यो सबै मूल्यभन्दा माथि छ। यति बेला यसको मोमेन्ट हेर्ने हो भने यो अप ट्रेन्डमा छ। सपोर्टका लेभलहरू 1600, 1580 र 1570 सपोर्टका लेभलहरू देखिन्छन्। अब यसले चाहिँ अब अहिले त बोनस घोषणा गरिसक्यो 15%। अब यसको चाहिँ फन्डामेन्टली पनि ठिकै छ, राम्रै देखिन्छ। अब यसको फ्लोर सिट हेरिहालौँ। फ्लोर सिट हेर्दाखेरि 58को सबैभन्दा बढी होल्डिङ छ, 80, 36, 42, 5, 45को होल्डिङ देखिन्छ। 58को छ 89,000 किता अनि 18,000, 12,000, 8,000, 8,000 किता होल्डिङ देखिन्छ। तर यो सबैभन्दा बढी 58ले होल्ड गरेको छ भने बिक्री गर्नेमा 44, 34 अनि गएर 6, 49, 65, 38को सेलिङ देखिन्छ। एभरेज प्राइस चाहिँ 1710, 1727, 1715, 1699, 1652, 1760, लगभग 1650 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला 1624मा छ। 1660 यसको रेजिस्टेन्सको लेभल छ अनि 1715 यिनी रेजिस्टेन्सका लेभलहरू छन्। अब भोल्युमसहित कारोबार भयो भने अब यसले पनि पोजिटिभ मुभ लिन सक्छ। यो मुभिङ एभरेजको रेखा पनि तलबाट फेरि माथितिर फर्किएको छ यो EMA 5 डेजको रेखा। सिनारियो चाहिँ अलिकति एमएसिडीले मोमेन्टम कमजोर गरेको छ। अब थोरै सेलिङ त आइराखेकै छ दिनदिनै पनि, हल्का मूल्य बढ्दै गर्दा पनि यसमा चाहिँ माथि स्याडो सहितका क्यान्डलहरू बनेका छन्, सेलिङ आइरहेको छ, तर ठुलो सेलिङ एकैचोटि आएको देखिँदैन। डिस्ट्रिब्युसन पनि छैन, यसमा अकुमुलेसन नै छ भन्ने देखिन्छ। एडीबाट हेर्दाखेरि पनि यो स्टकमा मुभ आउन सक्छ। अब केही समय यसलाई पनि होल्ड गर्न सकियो। सपोर्टको लेभलहरू मैले भनिहालेँ 1570 र त्योभन्दा पनि पछि चाहिँ अब 1522 यसको चाहिँ सपोर्टको लेभल छ। अब रेजिस्टेन्स त 1660लाई ब्रेकआउट दियो भने 1715को अर्को रेजिस्टेन्स छ। योभन्दा माथि जाने सिनारियो भयो भने त अर्को टार्गेट सेट गर्न सकिन्छ। टिआरएच पनि भन्नुभएको छ, टिआरएच होटल।
अहिले त अब होटलमा पनि मुभ त आएको, यो पनि अपट्रेन्डमै छ। यसले अब अलिकति मुभ त लिइसक्यो। 1035बाट यो बढ्न सुरु गरेको, यति बेला अब 1070 माथि गएर एउटा टप बनाएर यसले 1258मा पुगेर करेक्सन आएको रहेछ। हिजोको रेड क्यान्डल र आज चाहिँ एउटा ग्रिन क्यान्डल छ, तर भोल्युम आएको छैन। अब मोमेन्टम यसको पनि अलिकति कमजोर कमजोर देखियो, भोल्युम खासै आएको छैन। एमएसिडीले पनि यो बाइङतिरको मोमेन्ट कमजोर गरेको छ अलिकति। मुभिङ एभरेजको रेखाले पनि अब अहिलेसम्म नेगेटिभ सिग्नल त दिइसकेको छैन, तर थोरै तल फर्किँदैछ, हिस्टोग्राम मधुरो बनिसक्यो। अब यसमा पनि अलिकति मोमेन्टम कमजोर देखियो। आरएसआई तलतिर फर्किएको छ, अहिले यति बेला 58मा छ। अब यो ट्रेडिङ जोन नै हो, तर सिनारियो नेगेटिभ देखियो। अनि एडीबाट हेर्ने हो भने यो स्टकमा अकुमुलेसन नै अब थियो, अहिले यति बेला चाहिँ थोरै डिस्ट्रिब्युसन आयो भन्ने देखिन्छ। र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि यो लगभग अब 88मा पुगेर तलतिर फर्किएको छ, अहिले 59, तर नेगेटिभ सिनारियो देखिन्छ। अब अहिले होटलमा पनि मुभ आएको छैन। होटलमा अब मुभ आउँदाखेरि एक दुई दिन, दुई तिन दिन मुभ आउने, त्यसपछि फेरि करेक्सन आउने भइरहेको छ। र अब यसमा पनि राम्रो तरिकाले बढ्न त बढेको, यो 6-7 दिन चाहिँ राम्रो बढेर त्यसपछि थोरै करेक्सन आउने सिनारियो देखाएको छ। किन भन्दा ग्रिन क्यान्डल बन्दै गर्दा पनि भोल्युम घटेको छ, रेड क्यान्डलमा पनि घटेको छ र आजको ग्रिन क्यान्डलमा झन् घटेको छ। यो क्यान्डल हेर्ने हो भने त इएमए 5 डेजभन्दा माथि नै छ, यो त बाई सिग्नल भ्यालिड नै हो, अहिले नेगेटिभ सिग्नल भ्यालिड त भएको छैन। यो क्यान्डल चाहिँ अब एउटा इएमए 5 डेजभन्दा माथि नै क्लोजिङ दिएको छ। भोलि चाहिँ अब यसलाई ब्रेकडाउन दिएर अथवा योभन्दा तल नै क्लोजिङ दिने सिनारियो भयो भने त फेरि अलिकति करेक्सन आउन सक्छ। 1080, 1030सम्मको एरिया चाहिँ सपोर्टका लेभलहरू छन्, त्यो कुरा हामीले ख्याल गर्नुपर्ने हुन्छ। र अब यो फन्डामेन्टल्ली हेर्ने हो भने चाहिँ 84 लाख पब्लिक सेयरको हिस्सा छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 2को, नेटवर्थ 149, पी रेसियो त 502 छ, यो ओभर भ्यालुड नै हो, ग्रोथ रेट प्लसमा छ। अब यसले चाहिँ 80-81को लागि चाहिँ 11% क्यास बोनस दिइसकेको छ। फन्डामेन्टली पनि राम्रै देखियो अब यो स्टक चाहिँ, तर अब मूल्य त होटल सेक्टरका स्टकहरू त मूल्यहरू अलिकति माथि पुगिसकेका छन्। र मोमेन्ट चाहिँ यसको अप ट्रेन्डमै छ, तर अहिले यति बेला मोमेन्ट चाहिँ यसको अलिकति कमजोर देखियो। एमएसिडीले चाहिँ अलिकति सेलिङ आएको छ है भन्ने कुरा देखाउँछ, अथवा बाइङतिर मोमेन्टम कमजोर देखियो, भोल्युम आएको छैन खासै, जम्मा 5800 किता कारोबार भएको छ आज। 52 हप्ताको हाई मूल्य छ 1538, लो मूल्य छ 695, 180 दिनको एभरेज प्राइस छ 1004, 120 दिनको एभरेज प्राइस छ 1131। यो दुवै मूल्यभन्दा चाहिँ यो माथि छ, अहिले यो बुलिस ट्रेन्डमा छ भन्ने देखिन्छ। सपोर्टका लेभलहरू मैले भनिहालेँ 1150, 1140 र 1130 यसको चाहिँ सपोर्टको लेभलहरू देखिन्छ। अब फ्लोर सिट पनि हेरिहालौँ एकचोटि। ब्रोकर होल्डिङ 17 66 33 26 49 6को ब्रोकर होल्डिङ देखिन्छ। 35,000, 28,000, 20,000, 16,000, 10,000, 8,000 किता भने बिक्री गर्नेमा 50 96 29 45 74 65 88 यिनीको चाहिँ सेलिङ देखिन्छ। सबैभन्दा बढी होल्डिङ छ 35,000, सबैभन्दा बढी बेच्नेमा छ 45,000, 28,000, लगभग उस्तै उस्तै देखिन्छ बाइङ सेलिङको अवस्था। एभरेज प्राइस चाहिँ 1159, 1108, 1055, 1095, 1095, 1050भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला 1170, ब्रोकर होल्डिङभन्दा अलिकति माथिको रेटमा छ। 1200मा एउटा रेजिस्टेन्स छ, यहाँनिर सप्लाई आउन पनि सक्छ, किनभने यो एरियामा किनेको लगानीकर्ताहरूले त अब यत्रो समय प्रोफिट भइसकेपछि यहाँनिर प्रोफिट बुक हुनु स्वाभाविकै पनि हो। यहाँबाट रेजिस्टेन्स फेस गरेर तलतिर करेक्सन आएको छ। अब यो इएमए 5 डेज जुन 1166को लेभल छ, अब 1160 भन्दा पनि तल क्लोजिङ दिने, भोलि यो आजको क्यान्डलभन्दा तल क्लोजिङ दिने सिनारियो भयो भने फेरि एउटा करेक्सन आउन सक्छ। हामीले चाहिँ अब यसमा सर्ट टर्ममा प्रोफिट बुक गर्न पनि सकिन्छ। सपोर्टको एरिया चाहिँ अब 1082 र 1030तिरको हेर्न सकिन्छ। एसएचएल पनि भन्नुभएको छ, एसएचएल पनि हेरिहालौँ। भिडियो लामो हुने भए भएर म एकदम सर्टकटमा गर्ने प्रयास गरिरहेको छु, फेरि धेरै कुराहरू हेर्न मन लाग्छ। एसएचएललाई हेर्दाखेरि पनि अब अहिले यति बेला यो अपट्रेन्डमै छ, यसले बाई सिग्नल त भ्यालिड गरिरहेको छ। यो इएमए 5 डेज र 20 डेजले पनि बाई सिग्नल भ्यालिड नै गरेका छन्, तर 3 दिनको रेड क्यान्डलपछि आज एउटा ग्रिन क्यान्डल बन्ने प्रयास गरेको छ। अब भोल्युम खासै बढेर आएको छैन यति बेला चाहिँ। एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले पनि मोमेन्टम कमजोर गरेको छ, यो बाइङतिरको मोमेन्टम कमजोर देखिन्छ, यो हिस्टोग्राम मधुरो बन्दै गएको छ। आरएसआई हेऱ्यो भने 56मा छ, यो बाई जोन नै हो, तर यसमा पनि थोरै करेक्सन आएर अहिले यति बेला साइडवेज छ। अब आज अनि एडीबाट हेर्ने हो भने चाहिँ यो स्टकमा डिस्ट्रिब्युसन नै छ भन्ने देखियो। अनि मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि अब यो चाहिँ एउटा टपतिर पुगेर लगभग 78मा पुगेर तलतिर फर्किएको छ, नेगेटिभ सिनारियो देखिन्छ। यसमा अहिले डिस्ट्रिब्युसन चल्न लागेको छ भन्ने कुरा यहाँबाट देखिन्छ। किनभने अब यो हाई क्यापवाला स्टक हो, यहाँबाट बढेको स्टकमा यति प्रफिट भएपछि त यति यो बेला त अब यहाँनिर प्रफिट बुकिङ हुनु स्वाभाविकै पनि हो। अब फन्डामेन्टल हेर्ने हो भने चाहिँ यसको 2 करोड 90 लाख किता पब्लिक सेयरको हिस्सा छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 3को, नेटवर्थ 102को, पी रेसियो त 65, रिटर्न अन इक्विटी छ 15 र रिटर्न अन एसेट्स छ 6को, ग्रोथ रेट घटेको छ। अब यसको पनि क्यास बोनस अथवा यसको पनि बोनस दिएको हिस्ट्री देखिँदैन। अब फन्डामेन्टली ठिकै छ, प्लसमा रिपोर्टहरू छ, नेटवर्थ 100 प्लसको छ। अब अलिकति हाई क्याप स्टक हो, अब हाई क्याप स्टकमा चाहिँ मुभ आउनको लागि अलि समय लाग्ने नै देखिन्छ। अब यसको पनि त्यही हो सिनारियो, 262 280 रेजिस्टेन्सका लेभलहरू नजिकै छन्। अब भोलि योभन्दा पनि तलतिर 250भन्दा तल क्लोजिङ दिने सिनारियो भयो भने 240, 227 सपोर्टका लेभलहरू छन्। 44 58 57 34 45 49 51को होल्डिङ देखिन्छ। 2,14,000, 1,88,000, 1,29,000, 1,25,000, 73,000, 71,000 यसरी होल्डिङ देखिन्छ भने सेल गर्नेमा चाहिँ 28 26 20 70 62 ब्रोकर होल्डिङ छ। अब 2 लाख 1 लाख 1 लाख कितामा होल्डिङ छ भने बिक्री गर्नेमा छ एकैचोटि 8,89,000। अब यसमा 1,70,000 88,000। यसमा होल्डिङभन्दा पनि सेलिङ ज्यादा छ भन्ने देखिन्छ। एभरेज प्राइस चाहिँ 257, 262, 260, 259, 260, लगभग 250भन्दा माथिकै रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला यसको बजार मूल्य छ 254। यही रेन्जमा ब्रोकर होल्डिङ देखिन्छ। अब सिनारियो हेर्दाखेरि अलिकति अप ट्रेन्डमा गएर थोरै करेक्सन आएको छ, साइडवेज क्लियर आएको छ। यो एमए 5 डेजभन्दा माथि नै क्लोजिङ दिएको छ। अब हेरौँ भोलिको दिनमा योभन्दा तल आउँछ या माथि जान्छ, त्यो हेरेर डिसिजन गर्नुपर्ने हुन्छ। भिडियो लामो हुने भयो, यो भिडियोमा यति नै गरौँ। यो मैले आफ्नो अध्ययन प्लस यो नेप्से अल्फा चुगुल.कमको विभिन्न टुल्सहरू प्रयोग गरेर मैले तपाईँहरूको प्रश्नको उत्तर दिने प्रयास गरेँ। यो भिडियोको आधारमा सेयर किनबेच नगर्नुहोला। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफ्नो थप अध्ययन पनि गर्नुहुन विनम्र अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।